नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै माझमा सेयर गरिदिनुहोला। नेपालमा उक्त होली दुई दिन मनाइने गर्दछ। अघिल्लो दिन हामी पहाडको होली जुन फागुन 29 गते परेको थियो भने यस वर्षको तराईको होली चैत्र 1 गते परेको छ। यसै परिप्रेक्ष्यमा तपाईहरूलाई हामी बुटवलको होलीको दृश्य तपाईँ देखाइरहेका छौँ। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि यहाँको बारेमा तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अत्यन्तै रमाइलो दृश्य तपाईँहरू देखाउनेछौँ र हामीले होलीको बारेमा पनि केही जानकारी दिनेछौँ। पुरा भिडियो हेर्नुहोला। बाँकी भिडियोतर्फ। यसै गरी तपाईँहरूलाई हामी बुटवलका विभिन्न स्थानहरू इटाभट्टी, पुरानो बसपार्क, ट्राफिक चोक लगायतका स्थानहरूको दृश्य देखाउनेछौँ, पुरा हेर्नुहोला। अनि तपाईँहरूलाई होली किन मनाइन्छ, के छ सांस्कृतिक महत्त्व, यसको बारे जानकारी दिलाउन चाहन्छौँ। नेपालमा परापूर्व कालदेखि नै विभिन्न कला र संस्कृतिहरूको सुसज्जित हुँदै आएको मुलुक हो। नेपालीले मनाउने विभिन्न चाडपर्वमध्ये फागु पूर्णिमा अर्थात् होली पनि एक महत्त्वपूर्ण पर्व हो। वसन्त ऋतुको आगमनसँगै फाल्गुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्व रङ्गहरूको पर्व हो। नेपाल, भारत सहित विश्वका हिन्दू बाहुल क्षेत्रमा यो एक अर्कामा रङ्ग दलेर निकै हर्षोल्लासका साथ मनाइन्छ। यो बाहेक विश्वभरि अन्य देशहरूमा गैर हिन्दू समेत पनि स्थानीय तरिकाले यो पर्व विभिन्न मौलिक नामले मनाउने गरेको पाइन्छ। यो वर्ष सांस्कृतिक महत्त्व बोकेको छ। साथीभाइ आफन्त एक अर्काबीच मेलमिलाप, सामाजिक सद्भाव कायम गर्न पनि अत्यन्त ठूलो सघाउ पुर्याउँदछ। हरेक वर्ष फागु शुक्ल अष्टमीका दिन काठमाडौँको हनुमान ढोकास्थित बसन्तपुरमा चिर ढलाइएसँगै होली पर्वको सुरु भएको मानिन्छ भने चिरलाई ढलाएर टुडीखेल पुर्याई दाह गरेपछि होली पर्व समाप्त हुन्छ। यस पर्वको होली पहाडको 2081 सालको होली पहाडको फागुन 29 गते र तराईको चैत्र 1 गते मनाइँदैछ। विभिन्न प्रकारका रङहरू एक अर्कामा दलेर यो पर्व मनाइन्छ। प्राचीन कालमा जडीबुटी जन्य वनस्पति प्रयोग गरी रङहरू बनाएर रङ लगाउने चलन थियो, जसले छालाका अधिकांश रोगहरू लाग्नबाट बचाउँदथ्यो, शरीरलाई कफ दोषलाई हटाउँदथ्यो। तर आजभोलि विभिन्न हानिकारक रसायनहरू मिश्रित कृत्रिम रङहरूको प्रयोग बढ्दछ, जसले प्रयोगबाट सावधानी अपनाउनु पर्ने आवश्यक छ।
प्रत्येक रङ्गहरूको आफ्नै महत्त्व रहेको तिनीहरूको फरक फरक अर्थ दर्शाउँदछन्। रातो रङ्ग हर्ष, उल्लास र कम्पनसँग सम्बन्धित रहेको छ, जसले विजय र मङ्गलको सङ्केत गर्दछ। यस्तै सेतो रङको अर्थ पवित्रता, शुद्धता, साथै यसलाई सात रङ्गको समाविष्ट रूप रङ्ग पनि भनिन्छ। निलो रङ्गले विशालता, समावेशिता, स्वस्थता र शान्तिको सङ्केत गर्दछ। त्यसैले विशाल आकाश र समुद्र निलो देखिन्छ। पहेँलो रङको ज्ञान, बौद्धिकता एवं सुख शान्तिको सङ्केत गर्दछ भने हरियो रङ शीतलता, खुसी, आरोग्यता र उद्यमशीलताको प्रतीक हो। कालो रङ ऊर्जा र आकर्षणको केन्द्र हो भने जसले सकारात्मक र नकारात्मक दुवै ऊर्जालाई ग्रहण गर्न सक्ने क्षमता राख्दछ। यसरी विभिन्न रङहरूको प्रयोग गरी मानिसलाई उपयुक्त सबै फलहरू प्राप्ति होस् भन्ने होली पर्व मनाइन्छ। विशेष गरी होली पर्व सुरु हुनुमा विभिन्न प्रमाणहरू, मतहरू रहेका छन्। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपको पुत्र भक्त प्रहलादलाई मार्न भनी उनको फुफू होलिकाले अग्निमा डढाउन खोज्दा प्रहलाद भगवान विष्णुको प्रभावले बाँचेका, तर होलिका आफै डढेर भस्म भएको पुराणमा पाइन्छ। यही दिनबाट होली पर्व सुरु भएको हो भन्ने पहिलो सर्वमान्य बलियो प्रमाणको रूपमा लिइन्छ। त्यस्तै द्वापर युगमा भगवान श्रीकृष्णलाई मार्न पनि राजा कंसले पठाएकी राक्षसी पुतना दुध चुसाउँदै गर्दा बालक कृष्णले पुतनाको वध गरेको दिनबाट गोकुलवासीको रङ्गीन पर्वको रूपमा मनाउन सुरु गरेको मान्यता पनि रहिआएको छ। यस्तै काठमाडौँको हनुमान ढोका, ललितपुरको पाटन, भक्तपुरको दत्तात्रेय चाङ्गुनारायण मन्दिर आदिमा राधाकृष्ण, रुक्मिणी, गोपिनीसँग सम्बन्धित रहेर होली मनाउने परम्परा होली पर्वसँग द्वापर युगका मा भगवान श्रीकृष्णले गरेको रासलीला र गोपिनीहरूले गङ्गामा नुहाउँदा कृष्णले वस्त्र लुकाएर पछि दिएको प्रसङ्ग पनि सम्बन्धित रहन्छ। सबैमा फागु पूर्णिमाको धेरै धेरै शुभकामना। अहिले हामी तपाईँहरूलाई यस विषयमा केही जानकारी दिने प्रयास गरौँ। कस्तो लाग्यो हजुरले जानेको विषयवस्तु पनि कमेन्टमा लेख्न चाहिँ नबिर्सनुहोला। अत्यन्तै रौनक, अत्यन्तै रमाइलोको साथ बुटवलको यो होली मेला कार्यक्रम आज सम्पन्न भएको छ। यसै गरी तराईका विभिन्न स्थानहरूमा 2081 सालको होली पूर्णिमा चैत्र 1 गते मनाइएको छ। यो प्रसङ्ग तपाईँहरूलाई हामी बुटवलको पुरानो बस पार्क अगाडि रहेको सब्जी मण्डीको साइडमा जुन बाटो थियो त्यो बाटोमा लगाइएको छ। विभिन्न क्लबहरू, सङ्घ सङ्गठनहरूले यसरी नै विभिन्न कलाकारहरूलाई बोलाएर रमाइलो गर्ने गर्नुभएको छ। यसमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले आफ्नो संस्कृति, आफ्नो संस्कार, रीतिरिवाजलाई यसरी नै मनाउँदै आउनुभएको छ। तपाईँहरूको ठाउँमा कसरी मनाउनु भयो, कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो? हाम्रो भिडियोहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्न बिर्सनुहोला। रेगुलर रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला र कुन ठाउँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु भयो भने हाम्रा प्रिय दर्शकहरूले कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ हामी पूर्ण जानकारी पाउनेछौँ। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई देखाउने छौँ, हेर्नुहोला। यहाँको रौनकता, यहाँको रमाइलो र तपाईँहरूको ठाउँको भिडियोहरू पनि तपाईँहरूले सम्प्रेक्षण गर्न सक्नुहुनेछ र हामीहरूलाई त्यहाँको बारे जानकारी दिलाउन सक्नुहुनेछ। एकदमै रौनकता, रङ्गीन पर्व, विभिन्न दुःख कष्ट रोग व्याधहरूलाई बिर्सिएर, विभिन्न वैमनस्यहरूलाई बिर्सिएर यसरी नै खुसी साट्ने, रङ्गीन दुनियाँमा रमाउने यो योजनालाई चिरकालसम्म रहनेछ। हामी यही दृढ विश्वासको साथ हामी कामना गर्न चाहन्छौँ। आगामी दिनहरूमा हामीले यो संस्कार र संस्कृतिलाई यसरी नै जगेर्ना गर्दा अगाडि जानुपर्ने हुन्छ। तपाईँहरूलाई बुटवलका विभिन्न स्थानहरूको भिडियो देखाइरहेका छौँ, हेर्दै गर्नुहोला भन्दै यो भिडियो तपाईँहरू देखाउन चाहन्छु। बाँकी भिडियोबाट हामी कार्यक्रम स्थल बुटवल इट्टा भट्टी हुँदै हामी पुरानो बसपार्कको दृश्य तपाईँहरूलाई देखाउनेछौँ।
अहिले हेर्दै हुनुहुन्छ पुरानो बस पार्कबाट यो दृश्य।
इन्टायर टिमलाई र अहिले उहाँले नै सिकाउनु भएको साथीभाइहरूको यो संयोजनमा यो भव्य अनि सभ्य कार्यक्रमको आयोजना भइरहेको छ। र अबको क्रममा नेहा र विपना।
हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि यो नाचिरहेको ठाउँमा बोतल जलाफला नगर्ला, जलाफल भइरहेको हुँदा संयम भइदिनु होला, किनकि प्रशासनको स्वीकृति लिएरै नै हामीले कार्यक्रम गरेका हौँ। प्रशासनहरू सिभिल ड्रेसमा डुलिरहनु भएको छ, उहाँले तपाईँहरूलाई छोपेर लानुभयो, तपाईँहरूको कार्यकलाप देखेर कारबाही गर्नुभयो भने हाम्रो क्लब जिम्मेवारी हुने छैन। त्यसैले बोतल फ्याँक्ने, कपडा फ्याँक्ने, कपडा च्यात्ने र महिलाहरूलाई सम्मान गरिदिनु होला। लगायत हाम्रो बेरिकेटिङभित्र रहनुभएका सम्पूर्ण क्लब मेम्बर र डान्सर बाहेकका सम्पूर्ण दर्शकहरूलाई यो बेरिकेटिङभन्दा बाहिर गइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यहाँ संयम भएर रमाइलो गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र मटका फोहोरको लागि हाम्रो मटकाभन्दा तलको ठाउँ खाली गरिदिनु होला। रु 100 रुपियाँ दिएर रु 2000 रुपियाँ कमाउन सक्नुहुनेछ। टिम बनाएर रु 100 रुपियाँले इन्ट्री गर्नुहोला र मटका फोडिसकेपछि रु 2000 रुपियाँ नगद पुरस्कार पाउनुहुनेछ।
र श्री राधाकृष्ण युवा क्लबका कार्य समिति सदस्य विक्रम बादलको फेसबुकबाट पनि यो लाइभ भइरहेको छ, हामी यो जानकारी गराउन चाहन्छौँ। So thank you so much. र म यो फेसबुक लाइभबाटै सानु बराल, यम बराल भाइलाई धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। We miss you सानु, हामी सम्झिरहेको छौँ, धेरै धेरै माया छ। जापानबाट हामीलाई साथ दिनुहोला। र अबको क्रममा नेहा र विपना।
छुटाउनु हुनेछ र प्रशासन आएर तपाईँलाई लग्यो भने हाम्रो क्लब जिम्मेवारी रहने छैन। त्यसैले म फेरि पनि हाम्रो क्लबको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु, संयम भएर रमाइलो गरिदिनु होला।
यतिन्जेलसम्म धैर्यतापूर्वक हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उक्त होली पर्वले तपाईँ हामी सबैको घरमा सुख शान्ति समृद्धि हर्ष उल्लासको साथ आगामी दिनहरू बिताउन्, रङ्गित बनोस् र सबैको घरमा खुसियाली छाओस् भन्ने हामी कामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी यो भिडियो हामी बुटवलको अहिले तपाईँहरूलाई ट्राफिक चोक हुँदै गोलपार्कसम्मको दृश्य पनि देखाउनेछौँ। कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी उक्त भिडियो धेरैभन्दा धेरै माझमा सेयर गरिदिनु होला। यहाँहरूको बाँकी।